नमस्कार, कार्यक्रम टेक्निकल मन्त्र विथ जय सम्भोमा तपाईहरुलाई स्वागत छ। यो कार्यक्रममा हामीले नेपालको पुँजी बजारका विभिन्न गतिविधिहरूलाई प्राविधिक रूपले अध्ययन एवं विश्लेषण गर्ने गर्दछौँ। विगतका साताहरूमा जस्तै यो साता पनि हामीले नेपालको सेयर बजारका प्राविधिक विश्लेषक अजय सिङ थापासँग नेपालको पुँजी बजारका विषयमा हाम्रा दर्शकहरूले राख्नुभएका विभिन्न प्राविधिक जिज्ञासाहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ र समग्र आगामी साताको नेप्सेको यात्रा कस्तो रहला भन्ने विषयमा पनि हामीले टेक्निकल्ली प्रक्षेपण गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। गुरु जय सम्भो।
जय सम्भो।
समग्रमा नेपालको पुँजी बजारको अथवा नेप्सेको अघिल्लो साता लगानीकर्ताहरूका लागि उत्साहजनक नै रह्यो। अघिल्लो साता नेप्से परिसूचक 27 अङ्कले बढ्दा दैनिक कारोबार रकम एभरेजमा 13 अर्बभन्दा माथिको कारोबार भएको पनि देखियो। समग्रमा अघिल्लो साता राम्रो रह्यो। अब आगामी साताको प्रक्षेपण कस्तो छ गुरु टेक्निकल्ली चाहिँ?
नेप्से हामीले हेर्नुपर्दा अघिल्लो साताको अन्तिम दुई दिनमा चाहिँ अलिकति सेलिङ आएको देख्न सक्छौँ। खास गरी अघिल्लो हप्ता नेप्से केही बढे पनि बढ्ने र घट्ने क्रम जारी रहेको थियो। दुई दिन बढ्यो, दुई दिन घट्यो होइन, त्यसरी भइरहेको छ र अलिकति बढ्नमा चाहिँ केही अवरोध आएको हो कि भन्ने हामीले देख्न सक्छौँ। जस्तो जुन तरिकाले क्यान्डलमा स्ट्रेन्थ हुनुपर्थ्यो अघिल्लो हप्ता त्यो स्ट्रेन्थ देखिएन र अब अलिकति दुई दिन सेलिङ आएको हुनाले आगामी हप्ता पनि ज्यादातर दिन चाहिँ बढेर जान सक्ने देखिन्छ होइन। र धेरै अङ्क बढ्न अथवा अलिकति फेरि माथिबाट सेलिङ आउन थालेको हुनाले एक दुई दिन घट्ने सम्भावना पनि हामीले ज्यादातर मेन ट्रेन्ड बुलिसै भए पनि आगामी हप्ताको लागि केही साइडवेज बस्ने अनुमान गर्न सक्छौँ। खास गरी मार्केट घट्यो भने पनि अहिले धेरै घटेर जान सक्ने स्थिति चाहिँ छैन। यो पहिलाको अल टाइम हाईको सपोर्ट छ 3050देखि 3064को, यो सपोर्टभन्दा माथि नै क्यान्डलहरू एउटा कन्सोलिडेट फेजमा बसिरहेको छ, एउटै एरियामा बसिरहेको छ र टाइट कन्सोलिडेसन भइरहेछ। यहाँनिर बायरहरूले अलिकति लामो समयको लागि एकुमुलेसन गर्न खोजेको हायर एरियामै भन्ने चाहिँ देखिन्छ र यो एकुमुलेसनमा अब कुनै कुनै सेक्टर वाइज प्रफिट बुकिङहरू हेभिली राम्रै प्रफिट बुकिङहरू आइरहेछ र अब जुन सेक्टरहरू बढ्न बाँकी छैन त्यो सेक्टरहरूले चाहिँ अलिकति केही माथि लाने सम्भावना भए पनि ओभरअलमा स्ट्रेन्थ चाहिँ जस्तो अघिल्लो हप्ता त्योभन्दा अघिल्लो हप्ता देखिएको थियो, अन्तिम हप्तामा त्यस्तो देखिएको छैन। र खास गरी हामीले अलिकति 15-20 दिन एक महिनाको लागि ट्रेड गर्नको लागि त्यो बेलाको लागि पोजिटिभ भए पनि आगामी सर्ट टाइम फ्रेमको लागि चाहिँ अलिकति एक दुई दिन अवरोध हुनसक्छ बढ्ने क्रममा। जस्तै तपाईँको एक दिन सुटिङ स्टार क्यान्डल बनाएर अर्को दिन त्योभन्दा तल झरेको छ अलिकति नेप्से। अब यो झर्दै आयो भने पनि हामीलाई केही किन्ने अवसर चाहिँ सस्तोमा किन्ने अवसर चाहिँ हुनसक्छ र एक दुई दिन अब प्रफिट बुक गर्नको लागि चाहिँ हामीलाई बुधबार बिहिबारै सही टाइम हुन्थ्यो होइन। अब आइतबार सोमबार चाहिँ हामीले सस्तोमा किन्ने अवसर हुनसक्छ। अब जसले किनेर बस्नु भएको छ उहाँहरूलाई सेलिङको लागि चाहिँ एउटा अलिकति अपर्च्युनिटी छुटिसके जस्तो देख्न सकिन्छ। ओभरअल नेप्सेको ट्रेन्ड त राम्रै छ। अब सपोर्ट लेभलहरू मैले भनिहालेँ 3050देखि 3064को सपोर्ट लेभल छ भने र यो बढ्ने क्रममा भएको नेप्सेको हामी नजिकैको टार्गेट चाहिँ 3200 र 3200 भन्दा माथिको एउटा यो ट्रेन्ड लाइन छ, त्यो टार्गेट हामी लिन सक्छौँ सर्ट टर्मको लागि हेर्ने हो भने। र 3200 भन्दा माथि अलिकति मैले यो लङ टाइमको ट्रेन्ड लाइन बनाएको छु जहाँ करेक्सनको ट्रेन्ड लाइन छ, यहाँबाट अलिकति करेक्सन आयो भने त्यसपछि फेरि पनि 3200तिरकै सपोर्ट लिएर मार्केट चाहिँ यही मुभमा 3500सम्म जाने मैले अनुमान गरेको छु। र ओभरअल ट्रेन्ड बुलिस भए पनि यो हप्ताको क्यान्डल चाहिँ अलिकति ठुलो क्यान्डल जस्तो स्ट्रेन्थ सहितको क्यान्डल नबनेको हुनाले आगामी एक दुई दिन अझै पनि केही सेलिङ आउने सम्भावना हुन्छ र त्यो टाइम चाहिँ हामीले सेयर कलेक्ट गर्नको लागि एकुमुलेट गर्नको लागि चाहिँ सही टाइम हुनसक्छ र प्रफिट बुकिङको लागि चाहिँ बुधबार बिहिबारतिर राम्रो अपर्च्युनिटी थियो नेप्से।
अब हामीले अघिल्लो साता हामीले हाम्रो कार्यक्रम हेरेर हाम्रा दर्शकहरूले विभिन्न जिज्ञासाहरू राख्नु भएको छ। त्यो जिज्ञासालाई हामीले गुरु समक्ष राख्नेछौँ। हाम्रो एकजना दर्शकले के प्रश्न गर्नुभएको छ भने मेरो दुई तिनजना साथीहरूले डेभलपमेन्ट ब्याङ्कको सेयर किन, उनीहरूले चाहिँ कारण भन्दा चाहिँ कारण चाहिँ अब आउने मौद्रिक नीतिमा चाहिँ डेभलपमेन्ट ब्याङ्कहरूलाई चाहिँ राइट सेयर जारी गर्न दिने राष्ट्र ब्याङ्कको नीति लिएको छ, त्यो कारणले डेभलपमेन्ट ब्याङ्क किन्दा चाहिँ प्रफिट बुक हुन्छ भन्ने उनीहरूले भनिरहेछन्, हल्ला त्यो छ बजारमा। तर यो चार्ट हेर्दा चाहिँ टेक्निकल इन्डेक्स हेर्दा चाहिँ के देखिन्छ गुरु?
डेभलपमेन्ट ब्याङ्क अन्तिम दुई कारोबारको दिनमा बढेको छ र अहिले बढ्दै जाँदा हामीले नयाँ बाई गर्नको लागि चाहिँ अहिले अलिकति वेटै गर्नुपर्ने स्थिति देखिन्छ। हामी यो चार्टमा हेर्न सक्छौँ, यो पहिलाको अल टाइम हाई लेभल छ जुन चाहिँ 14 जुनमा थियो, त्यो एरियाबाट ठ्याक्कै त्यही एरियाबाट सेलिङ आएको छ। अब हामी एक दुई दिन कुर्ने, नजिकैको सपोर्ट पनि नजिकै नै छ डेभलपमेन्ट इन्डेक्समा होइन, 4820को सपोर्ट छ र यो सेलिङ चाहिँ 4820मा आएर फेरि फर्क्यो अथवा यहीँबाट नघटिकन मार्केटले ब्रेकआउट दियो र भोल्युम त राम्रो आइरहेछ दुई तिन दिनमा। अब यो ब्रेकआउट दियो भने चाहिँ हामी अघिल्लो दिनमा यो ब्रेकआउट हेरेर ब्रेकआउट हुनको लागि हामीलाई 5021देखि 5111को लेभल, यो लेभल चाहिँ ब्रेकआउट हुनु पर्यो। यो ब्रेकआउटमा भोल्युम त 3-4 दिनदेखि राम्रो आइरहेको छ। ब्रेकआउट भयो भने कन्फर्मेसन हेरेर हामीले किन्नुपर्ने डेभलपमेन्ट ब्याङ्कको पनि चार्ट हेरेर लिन सक्छौँ होइन, जुन चाहिँ अल टाइम हाई धेरै ब्रेक गरेर नगइसकेको स्टकहरू। र जसरी हाइड्रोको पछिल्लो हप्ता अल टाइम हाई ब्रेक गरेर अलिकति माथिल्लो लेभलसम्म गयो, आउने हप्तामा चाहिँ डेभलपमेन्ट ब्याङ्कको केही स्टकहरू अलिकति माथिसम्म जान सक्ने अनुमान गर्न सकिन्छ। र कारोबारको अन्तिम 2 दिनमा डेभलपमेन्ट ब्याङ्कले राम्रै एउटा मुभमेन्ट देखाएको थियो, भोल्युमसहित अप गएको छ। र त्यो हिसाबले कुनै डेभलपमेन्ट ब्याङ्कहरू जुनमा ब्रेकआउट भइसकेको छ चार्ट हेरेर लिन सकिन्छ भने सबै डेभलपमेन्ट ब्याङ्क चाहिँ अब सबैले राइट पनि नल्याउने होला अथवा सबै डेभलपमेन्ट ब्याङ्कको राम्रो हुन्छ भन्न सकिन्न। ब्याङ्क पछि चार्ट हेर्नुपर्छ, प्रत्येक स्टक वाइज चार्ट हेर्नुपर्छ। र इन्डेक्स हेर्ने हो भने चाहिँ इन्डेक्सको लागि चाहिँ हामीले 5111को लेभल ब्रेकआउट भयो भने हामी केही बाई पोजिसन लिन सक्छौँ। सर्ट टाइम फ्रेमको लागि, अलिकति यसको लागि लङ टाइम फ्रेमको लागि उपयुक्त नहुन सक्छ होइन। सर्ट टाइम फ्रेमको लागि 5-7 दिन एक हप्तामा प्रफिट बुक गर्ने हिसाबले ब्रेकआउट भयो भने चाहिँ आइतबार अथवा सोमबार लिनको लागि राम्रै हुनसक्छ डेभलपमेन्ट ब्याङ्कमा।
एकजना हाम्रो दर्शकको जिज्ञासा छ, अपीले राइट सेयर दिने हल्लाले मैले अपी किने बुधबार, अब यो राइटको हल्ला के हो थाहा छैन, अब यो अहिलेको अवस्थामा टेक्निकल चार्ट हेर्दा यसलाई होल्ड गर्ने कि सोल्ड गर्ने भनेर प्रश्न गर्नुभएको छ।
अपीको राइट सेयर दिने हल्ला भन्दा नि अपीले त रिसेन्टै यही वर्ष नै राइट सेयर दिएको थियो क्या 30%। अब फेरि एकै वर्षै पछि राइट सेयर दिने भन्ने कुरो कतिको विश्वसनीय कुरो हो होइन। अब यो चाहिँ तपाईँहरू आफैले अनुमान गर्नुहोला। चार्ट वाइज हेर्दा चाहिँ 2 दिनमा अलिकति राम्रो बढेर सेलिङ आएको छ भने राम्रै हेभिली भोल्युमसहित नै सेलिङ आएको छ, एभरेज भोल्युमभन्दा माथिकै सेलिङ आएको छ। अब अहिले तपाईँले चाहिँ रिसेन्ट बुधबार लिनु भएको छ भने प्रोफिटमा छ भने आइतबार प्रोफिट बुक गर्दा पनि हुने देखिन्छ। यहाँ डार्क क्लाउड कभर भन्ने प्याटर्न बनेको छ, यो प्याटर्नबाट चाहिँ अब अलिकति घट्ने सम्भावना हुन्छ जस्तो भोल्युम पनि राम्रै आएको छ। तपाईँको प्रोफिट छ भने प्रोफिट बुक गर्नुहोला र भर्खर किन्नु भएको छ खातामा आएको छैन भने अलिकति वेट गर्नुभयो भने हाइड्रोको फेरि पनि मोमेन्टम ब्याक होला र तपाईँलाई अलिकति लामो समय चाहिँ लाग्न सक्छ, 15-20 दिन अथवा त्यति टाइम फ्रेममा लाग्न सक्छ फेरि प्रोफिट हुन। खातामा आइसकेको छ र प्रोफिट छ भने चाहिँ प्रोफिट बुक गर्दा हुने स्थिति देखिन्छ। तपाईँको लागि प्रोफिट बुकिङको लागि बिहिबार अथवा बुधबार चाहिँ अझै राम्रो दिन हुन सक्थ्यो। र तपाईँले किन्नको लागि बुधबार अथवा बिहिबार किन्नुभयो भने चाहिँ तपाईँ गलत टाइममा किन्नुभयो। तपाईँले अल टाइम हाई ब्रेक गरेर गइसकेपछि त्यति धेरै माथि चाहिँ नकिन्नु पनि। यसको ट्रेन्ड लाइन पनि तपाईँको हामीले यहाँ चार्टमा यसरी ट्रेन्ड लाइन बनाएर हेर्ने हो भने अन्तिम दुईचोटि करेक्सन भएको ट्रेन्ड लाइन पनि एकदमै नजिकै पुगिसकेको थियो। र त्यो हिसाबले यो बुधबार अथवा बिहिबारको बाई हो भने चाहिँ अलिकति गलत बाई भयो। तपाईँले त्योभन्दा अगाडि अल टाइम हाई लेभलमा जुन कन्सोलिडेट भइरहेको थियो 4-5 दिन, त्यो टाइममा किन्नु भयो भने चाहिँ तपाईँले बुधबार बिहिबार बेचेर राम्रो प्रोफिट आर्जन गर्न सक्नुहुन्थ्यो। अथवा अलि अगाडिको बाई हो र तपाईँको आइतबार बेच्न मिल्छ भने पनि प्रोफिट हुने सम्भावना छ र प्रोफिट बुक गरेर फेरि पनि सस्तोमा किन्न पाउने अवसर हुनसक्छ। र बढ्दा पनि हामीले चाहिँ कुनै कम्पनी बढ्दा पनि सधैँभरि बढेर जाने भन्ने चाहिँ हुँदैन र मेन ट्रेन्ड त अप ट्रेन्डै छ, घटेर जाने अथवा तपाईँलाई घाटै हुने सिनेरियो चाहिँ होइन, घाटै हुने सिचुएसन चाहिँ होइन। तर केही दिन अलिकति तल आएर फेरि सस्तोमा एकुमुलेट गर्ने अथवा सस्तोमा किन्ने अवसर हुनसक्छ। र तपाईँको नाफा भइसकेको छ भने अलिकति प्रोफिट बुक गर्दा हुन्छ, होइन अलिकति नाफा भएको छैन होल्ड गर्न सक्छु भने फेरि होल्ड गर्नु होला, अर्को मुभमेन्ट आउँछ, अर्को मुभमेन्टमा तपाईँले त्यो बेला नाफामा फेरि अर्को हाइमा पुगेको बेला बेच्न सक्नुहुन्छ।
अर्को एउटा जिज्ञासा छ गुरु, आरएसडिसीको इन्डेक्समा ह्यामर बनेको छ, यो ह्यामर बनेको के हो? आरएसडिसी अब बेच्ने कि होल्ड गर्ने भनेर प्रश्न गर्नुभएको छ।
हामी आरएसडिसीको चार्ट हेर्छौँ भने आरएसडिसीको चार्टमा बनेकोलाई अलिकति ह्यामर भन्न अलिकति मिल्दैन, यहाँ अलिकति बाइङ चाहिँ आएको छ तल्लो एरियाबाट। ह्यामर हुनको लागि चाहिँ हामीले यो चार्टको लोवर एरियामा बन्नुपर्छ, यो चाहिँ अल टाइम हाईभन्दा माथि बनेको छ होइन। यसलाई अलिकति रिभर्सल टाइपको प्याटर्न बनेको चाहिँ भन्न सक्छौँ। आरएसडिसी राम्रो बढेर गएको थियो 2 दिन, त्यसपछि 2 दिनमा सेलिङ आएको थियो र अन्तिम आवरमा फेरि एउटा बाइङ प्याटर्न आएको छ। तपाईँहरूले अहिले यसलाई होल्ड गर्न सक्नुहुन्छ भने यसलाई अझै होल्ड गर्दा हुन्छ। यो राम्रै स्टक रहेको छ र तपाईँको चार्ट प्याटर्न पनि स्ट्रङै रहेको छ। 945तिर यसको 44-45मा यसको महत्त्वपूर्ण सपोर्ट छ र यो सपोर्टबाट फेरि पनि 2 दिन सेलिङ आउँदा पनि यहाँ फेरि रिभर्स हुन खोजिरहेको छ भने तपाईँहरूले अलिकति होल्ड गर्नुभयो भने यसलाई नयाँ लिनको लागि तपाईँले यसको हाई हिजोको क्यान्डलको हाई ब्रेक हेर्नुहोला, छ भने होल्ड गर्नुहोला। माइक्रो फाइनेन्सको मुभमेन्ट यत्तिकै सिद्धिसकेको हो जस्तो छैन होइन। आगामी दिनमा माइक्रो फाइनेन्स सेक्टर अझै बढेर जाने सम्भावना भएको हुनाले तपाईँहरूले यसलाई होल्ड गरेर योभन्दा माथिको टार्गेटहरू लिन सक्नुहुन्छ। र तपाईँको बाई गर्नको लागि चाहिँ तपाईँले त्यो हिजोको क्यान्डलको हाई ब्रेक हेर्नु पऱ्यो भने तपाईँको योभन्दा माथिको टार्गेट चाहिँ तपाईँ फिबोनाचीबाट हेर्नुहुन्छ भने 1115तिरको टार्गेट तपाईँले एचिभ गर्ने सम्भावना छ। यसमा चाहिँ अब राम्रै चार्ट देखिन्छ। ल 2 दिन करेक्सन पछि फेरि पनि लो प्राइस रिजेक्ट गरेको छ, आगामी दिनमा केही बढेर जान सक्छ भनेर हामी अनुमान गर्न सक्छौँ।
हाम्रो एकजना दर्शकले एउटा इन्ट्रेस्टिङ प्रश्न राख्नु भएको छ। सबैले विश्लेषकहरूले सेयर बजार बुझ्नेहरूलाई प्रश्न गर्दा ब्याङ्किङ क्षेत्र अझ कमर्सियल ब्याङ्कहरू लगानी गर्नका लागि राम्रो र सुरक्षित क्षेत्र भन्छन्, सबैले त्यही सल्लाह दिन्छन्। तर अब पैसा कमाउनु त सबैले हाइड्रो पावरमा लगानी गर्नेले पैसा कमाए, हामी ब्याङ्क रोज्ने त हेरेको हेरै भयौँ, के गर्ने होला, राम्रो सल्लाह दिनु होला भनेर प्रश्न गर्नुभएको छ।
तपाईँ एकदम सर्ट टर्मको ट्रेड गरिरहनु भएको हुन्छ भने होइन, फाइनेन्स हाइड्रो ट्रेड गर्न सक्नुहुन्छ। लङ टाइम फ्रेमको ट्रेड चाहिँ के हुन्छ भने ज्यादातर हाइड्रो नेपालमा जति लिस्टिङ हाइड्रो छ कतिले त बत्ती उत्पादन गर्ने निश्चितता पनि छैन, त्यही पनि सेयरको मूल्य बढेर बढाइ गएको छ। 10 वर्ष 5 वर्षदेखि बोनस नदिने, डिभिडेन्ड नदिने हाइड्रोको पनि मूल्य बढेर गएको छ। बेरिस रनमा हामीले देखायो 30-40 रुपियाँमा आएको थियो, फेरि पनि कुनै बेला मार्केट रिभर्स भयो, हुन त रिभर्स हुन टाइम बाँकी होला, कुनै कारणवश चाँडै रिभर्स भयो भने फेरि पनि यो त्यही प्राइसमा आउने सम्भावना छ, 40-50 रुपियाँ फेरि पनि आउन सक्छ। किनभने 5-6 वर्ष नै लगानीकर्तालाई केही दिएको छैन, अनि अब 5-6 वर्ष पनि देला भने कति हाइड्रो त अझै 4-5 वर्ष उत्पादन नगर्ने स्थिति पनि छ। र उत्पादन गर्यो र आफ्नो प्रोजेक्ट अनुसार काम गर्यो भने हाइड्रोको जति लगानी छ र त्यसमा जति रिटर्न गर्न सक्छ, उनीहरूको लगानीको प्रतिफलमा वार्षिक 10-12% उनीहरूले कमाउन गाह्रो छ के। उनीहरूले हाइड्रो उत्पादन गर्यो, बत्ती उत्पादन गर्यो र तपाईँलाई रिटर्न दिनु पऱ्यो भने उनीहरूले कम्पनीले नै आफ्नो लगानीको 10-12% कमाउन गाह्रो छ। हामी त्योभन्दा त डिभेन्चर किन्यौँ अथवा म्युचुअल फन्ड किन्यौँ भने कति सुरक्षित छ, त्योभन्दा ज्यादा रिटर्न पाइन्छ। अब तपाईँले लङ टाइम फ्रेमको लागि लगानी गर्नुहुन्छ भने त्यो सेक्टर सुरक्षित छैन। अब सर्ट टाइम फ्रेममा चाहिँ के हुन्छ भने अब केही न्युज आउँछ, इभेन्ट आउँछ, बढ्छ, सर्ट टाइम फ्रेममा बढ्न सकिन्छ। बुलिस मार्केटको राम्रो मुभमा सबै सेक्टर बढेर जान्छ। त्यो तपाईँ 5-10 दिन 10-15 दिनको लागि ट्रेड हेर्नु भएको छ भने हाइड्रो हेर्नुहोस् होइन, तपाईँ चार्ट हेरेर सही टाइममा किन्न र बेच्न सक्नुहुन्छ भने ठिकै छ। होइन तपाईँ त्यो 5-10 दिनको ट्रेड गर्न सक्नुहुन्न, त्यति एक्टिभ हुनुहुन्न भने चाहिँ तपाईँहरूको लागि यो जोखिम हुनसक्छ। जो एउटा सर्ट टाइमको ट्रेड गर्नुहुन्छ उहाँहरूको लागि हाइड्रो ठिक छ, तर लङ टाइम हेर्नुहुन्छ भने यिनीहरूले, मैले अघि पनि भनिहालेँ, यिनीहरूले 4-5 वर्षदेखि केही पनि दिएको छैन, आगामी 4 वर्ष नदिन पनि सक्छ। र कति हाइड्रोले उत्पादन गर्यो भने पनि नाफामा जाने प्रोजेक्ट एकदम कम छन्। हेर्नु 10-15% क्यापिटलको रिटर्न ल्याएर अनि कम्पनी सञ्चालन कस्टहरू लिएर फेरि लगानीकर्तालाई दिन चाहिँ गाह्रो छ। हाइड्रोमा इन्भेस्टर भएर इन्भेस्ट गरेर क्यापिटल ग्रो गर्छु भन्ने चाहिँ होइन। अब सर्ट टर्म ट्रेड गर्नुहुन्छ भने राम्रो हुनसक्छ, तपाईँ ट्रेड गर्न सक्षम हुनुहुन्छ, टेक्निकल जान्नुहुन्छ भने ठिकै छ, होइन भने चाहिँ जसको लागि पनि हाइड्रो नआउन सक्छ। तर तपाईँको ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क राम्रो खाले र राम्रो माइक्रो फाइनेन्सहरू भनेको चाहिँ के हो भने तपाईँले ट्रेड गर्न जान्नु भएन भने किनेर राख्नु भयो भने तपाईँलाई राम्रो रिटर्न दिन्छ र वर्षमा तपाईँ केही नभए भने 15-20% 30% त क्यापिटल ग्रोथ हुन्छ र 15-20% त रिटर्न आउँछ र त्यो भयो भने तपाईँको वर्षमा 30-40%को रिटर्न भने नराम्रो होइन। र अब तपाईँको हाइड्रोहरूले सर्ट टाइममा पनि त्यो रिटर्न दिन सक्छ, तर तपाईँले अलिकति सही टाइममा ट्रेड गर्न जान्नु भएन भने धेरैजना हाइड्रोमा अहिले यति बुलिस मार्केटमा बढिरहेको टाइममा नि घाटा खाएको सुन्नु भएको छ, त्यो जोखिम चाहिँ हुन्छ। र तपाईँ कस्तो टाइपको ट्रेडर हो त्यो अनुसार डिसिजन लिनु होला।
एउटा अर्को प्रश्न छ गुरु, यो बाहिर सेलको लागि कुन सिग्नल हेर्नु उपयुक्त हुन्छ, राम्रो हुन्छ भनेर एकजना हाम्रो दर्शकले।
हामीले स्टक बाई र सेल खास गरी ट्रेडिङ हिसाबमा सर्ट टर्मको हिसाबमा हेर्दैछौँ भने चाहिँ हामीले पहिला ट्रेन्ड एनालाइसिस गर्नु पर्यो। ट्रेन्ड पछि हामी एरिया अफ भ्यालु बाई गर्नको लागि हामीले महत्त्वपूर्ण सपोर्टको लेभलहरू जहाँबाट चाहिँ मार्केटको किन्ने एरिया, जहाँबाट चाहिँ मार्केट बढ्ने सम्भावना छ त्यसको लागि हामी सपोर्ट रेजिस्टेन्स हेर्न सक्छौँ, फिबोनाची हेर्न सक्छौँ, पिभोट पोइन्टहरू हेर्न सक्छौँ होइन। त्यो लेभलहरू चाहिँ एउटा एरिया अफ भ्यालुको एरिया हेरेर र त्यो एरियामा केही पनि हामीलाई अलिकति रिभर्सलको सिग्नल आएपछि त्यसमा हामी क्यान्डलस्टिकहरू लाउन सक्छौँ र रिभर्सलको सिग्नल आएपछि बाई गऱ्यौँ भने त्यो चाहिँ हामीलाई सही बाई सिग्नल हुनसक्छ। र सेल गर्नको लागि पनि त्यही हो, तपाईँहरूले महत्त्वपूर्ण रेजिस्टेन्स एरिया हेर्नुहोस् र त्यसमा तपाईँको क्यान्डलस्टिक प्याटर्न चाहिँ रिड गर्न सक्नुभयो भने सही टाइममा बाई र सेल गर्न सकिन्छ।
अब यो अर्को एउटा प्रश्न छ हाम्रो दर्शकको, यो चाहिँ पिआरआइएनको विश्लेषण गरिदिनु होला, के छ अवस्था आगामी दिनमा भन्नुभएको छ।
पिआरआइएनको चार्ट हेर्छौँ भने पिआरआइएनको चाहिँ तपाईँको चार्ट प्याटर्न अब अलिकति पहिलाको हाईभन्दा माथि नै गएर घटेको छ क्लोजिङ बेसिसमा हेर्ने हो भने, र यसमा एउटा राम्रो ट्रेन्ड लाइनको सपोर्ट छ। यो टाइमदेखि तपाईँ हेर्न सक्नुहुन्छ अप ट्रेन्डमा चाहिँ ट्रेन्ड लाइन बनिरहेको छ होइन। र यो अप ट्रेन्डमा ट्रेन्ड लाइन बनेको हुनाले अहिलेको करेक्सन चाहिँ यसमा चाँडै सिद्धिने र फेरि चाँडै अप ट्रेन्ड मुभमेन्ट लाग्न सक्छ भनेर हामी अनुमान गर्न सक्छौँ। खास गरी तपाईँको अलिकति एरिया अफ भ्यालुको रूपमा सपोर्ट हेर्दा अलिकति तलै देखिए पनि हामीले यसमा स्ट्रेन्थमा आरएसआईबाट पनि स्ट्रेन्थ चेक गर्न सक्छौँ। म तपाईँहरूलाई आरएसआईबाट यसको स्ट्रेन्थ देखाइदिन्छु। तपाईँको पहिलाको हाईमा आरएसआई भन्दा अहिलेको हाईमा अलिकति कमै आएको छ आरएसआईको स्ट्रेन्थ। त्यो हिसाबले हामीले 60%सम्म रिट्रेसमेन्ट हुनसक्छ भनेर फिबोनाचीबाट अनुमान गर्न सक्छौँ। र 60% रिट्रेसमेन्ट भयो भने हामीले यसको नजिकैको सपोर्ट 1012 अथवा 1015को सपोर्ट लिन सक्छौँ। र तपाईँहरूको यो एरियामा चाहिँ एभरेज गर्ने हो अथवा अलिकति थप्ने हो, नयाँ बाई गर्ने हो भने यो अपर्च्युनिटी हुनसक्छ। र तपाईँहरूलाई प्रफिट बुकको लागि चाहिँ अलिकति टाइम कुर्नुपर्ने हुनसक्छ। यो ट्रेन्ड लाइनभन्दा तल त आउँदैन होला र 0.61को लेभलबाट माथि फर्किन सक्छ। तपाईँ घाटामा हुनुहुन्छ, प्रफिट भइरहेको छैन भने अझै केही समय होल्ड गर्नुहोला। एभरेज गर्न सक्ने स्थिति छ भने तपाईँहरूले 0.6 टु 0.78को लेभल जुन चाहिँ यो ट्रेन्ड लाइन पनि हुन्छ यो एरियामा एभरेज गर्न सक्नुहुन्छ। आगामी दिनमा पिआरआइएनको केही अलिकति 15-20 दिन होल्ड गर्न सक्नुहुन्छ भने राम्रै हुने चाहिँ अनुमान गर्न सकिन्छ। 2-4 दिन 3-4 दिनमै राम्रो हुन्छ जस्तो स्थिति चाहिँ छैन, अझै पनि डाउन ट्रेन्डमै छ, अलिकति अझै तल आउने सम्भावना देखिन्छ। तर 15-20 दिनको लागि तपाईँ हेर्नुहुन्छ भने चाहिँ राम्रो अवस्था हुनसक्छ पिआरआइएनमा।
एमइएन र माउन्टेन एनर्जी र सिएसडिसी हाइड्रो कतिसम्म पुग्छ होला, होल्ड अर सोल्ड के गर्ने सल्लाह दिनु होला भन्नुभएको छ।
हामीले कुनै पनि स्टकहरूको कतिसम्म पुग्छ होला भनेर चाहिँ अनुमान गर्न सकिन्न। हेर्नु, स्टक कतिसम्म पुग्ला, तपाईँको टार्गेट कति हो, तपाईँलाई कति नाफा भएपछि पुग्छ, यति पर्सेन्ट नाफामा यति रुपियाँ नाफा भएपछि बेच्छु भनेर तपाईँले स्ट्राटेजी चाहिँ बनाउन सक्नुहुन्छ। म यो मूल्यमा बाई गर्ने हो, यति रिस्क लिने हो र यति रिवार्डमा बेच्ने हो, यति बढेपछि बेच्ने हो, त्यो चाहिँ तपाईँ स्ट्राटेजी बनाउन सक्नुहुन्छ। कतिसम्म पुग्ला भन्ने चाहिँ बुलिस मार्केटमा तपाईँले एउटा नेक्स्ट करेक्सनको हेर्नुहुन्छ भने त्यो हामी केही अनुमान गर्न सक्छौँ होइन। अब आउने करेक्सन चाहिँ यतिमा करेक्सन आउला भनेर हामी अनुमान गर्न सक्छौँ। जस्तै तपाईँको एमइएनको हेर्नुहुन्छ भने यो अल टाइम हाईभन्दा माथि क्रस ओभर गरेर जान सकेन, जुन 1000को लेभल क्रस गर्न सकेको छैन। र तपाईँको यसमा चार्टमा चाहिँ स्ट्रेन्थ देखिन्छ, एमइएनको चार्टमा स्ट्रेन्थ देखिन्छ होइन, लगातार हायर लो बनाउँदै आएको छ र तपाईँको यो चाहिँ बढ्ने क्रममा चाहिँ छ। अब बढ्ने क्रममा छ भनेर यतिमै पुग्ला भनेर तपाईँको रिसेन्ट हाई पहिलाको हाई ब्रेक गऱ्यो भने तपाईँको यो दुईचोटि एरियाबाट रेजिस्टेन्समा 1000 अथवा 1007बाट ब्याक भएको छ भने हामीले यो हाई ब्रेक गऱ्यो भने रिसेन्ट टार्गेट अर्को एक स्टेपको लागि तपाईँलाई अर्को सेलिङ एरियाको लागि टार्गेट लगाउनु पर्दा चाहिँ यो हाईदेखि यो लोसम्मको टार्गेट तपाईँको यहाँ यसरी लगाउँदाखेरि हामी नजिकैको टार्गेट लगाउनलाई चाहिँ यसमा 1187को टार्गेट लिन सक्छौँ। 1187को लागि हामीले कस्तो मुभ एक्सपेक्ट गर्न सक्छौँ भने यहाँबाट फेरि अलिकति तल आउला, अब हाइड्रोमा अलिकति सेलिङ आएको छ, यो तल आएर यो ट्रेन लाइनमा सपोर्ट लिएर अनि एसेन्डिङ ट्रायङ्गल लिएपछि तपाईँको कम्तीमा नि 10-15 दिन अथवा 7-8 दिन लगाएर यसमा त्यसपछि ब्रेकआउट भयो भने अनि त्यसपछि मैले तपाईँलाई अघि भनिहालेँ त्यो टार्गेट चाहिँ हामी 1187को टार्गेट जुन चाहिँ यो हाईदेखि यो लोसम्मको टार्गेट हुन्छ, त्यो टार्गेट हामीले अलिकति टाइममा 10-15 दिनपछि मात्र ब्रेकआउट आउने सम्भावना छ, चाँडै ब्रेकआउट आउँदैन होला। अथवा हामीले यो एरियामा यसको ओपनिङको एरिया र क्लोजिङको एरिया छ यतिमै माथि बस्यो भने 950भन्दा माथि नै बस्यो भने 10-15 दिनभन्दा चाँडै पनि ब्रेकआउट आउन सक्यो होइन। यो कप एन्ड ह्यान्डल जस्तो प्याटर्न पनि बनाउन खोजेको छ। र रिसेन्ट टार्गेट चाहिँ हामीले अहिले एउटा स्विङको लागि चाहिँ 1187 अथवा 1190को टार्गेट लिन सक्छौँ भने र बुलिस मार्केटमा अब कति नै पुग्ला भनेर चाहिँ यति ठ्याक्कै अनुमान गर्न सकिनँ। तपाईँले आफ्नो टार्गेट चाहिँ टाइम फ्रेम अनुसार तपाईँ कति टाइमको लागि किन्दै हुन्छ, 5 दिनको लागि किन्दै हुन्छ भने त्यही अनुसार टार्गेट राख्नु पऱ्यो, एक महिनाको लागि किन्दै हुन्छ भने त्यो अनुसारको टार्गेट हुनु पऱ्यो। र तपाईँको अब त्योभन्दा लामो टाइम फ्रेमको बुलिस मार्केटभरि होल्ड गर्छु भन्ने सोच छ भने त्योभन्दा धेरै ठुलो टार्गेटहरू हुनसक्छ। र स्विङ ट्रेडको लागि तपाईँहरूले अहिले भएको स्टक होल्ड गर्नको लागि चाहिँ 1180देखि 1190को टार्गेट एउटा एचिभेबल टार्गेट मान्न सकिन्छ 10-15 दिन अथवा एक महिनाभित्रको लागि।
यो एनएचपिसीको आगामी अवस्था कस्तो रहला भन्ने जिज्ञासा छ।
हामी एनएचपिसीको चार्ट हेर्छौँ भने एनएचपिसीको चार्ट चाहिँ तपाईँको माथिल्लो एरियाबाट माथि नै बस्न सफल भएको छ होइन। अब लो प्राइस रिजेक्ट गरेको छ, बारम्बार लोवर स्याडोहरू बनाएको छ र अन्तिम दिन घट्दा पनि अघिल्लो दिनको बुलिस क्यान्डललाई कभर गरेको भए पनि माथि चाहिँ माथि नै छ, जुन एरियाको एरिया भ्यालु थियो त्योभन्दा माथि नै छ र पहिलाको हाईलाई पनि एउटा सपोर्ट लिएको जस्तो यो स्थितिमा लिन सक्छौँ। र यसको 365मा महत्त्वपूर्ण सपोर्ट छ। यदि यो 365 भन्दा माथि नै बस्न सफल भयो भने एनएचपिसीमा अझै अप ट्रेन्ड मुभ बाँकी छ भनेर हामी भन्न सक्छौँ। त्यसको लागि हामी 1-2 दिनमा 365 भन्दा माथि नै बस्न सक्नु पर्यो र यदि त्यो 365 भन्दा माथि बस्न सक्यो भने एनएचपिसीमा हामी अर्को मुभको लागि 500सम्मको टार्गेट पनि लिन सक्छौँ। अलि ठुलो टार्गेट हुन्छ, त्यो अलिकति टाइम लाग्ला र तपाईँको एकदम सर्ट फ्रेमको टार्गेट हो भने 418 1.6को टार्गेट चाहिँ सजिलै चाँडै एचिभ हुनसक्छ। तपाईँले त्यसको लागि चाहिँ के हेर्नु भने अन्तिम 2 दिनमा अब अन्तिम आइतबार सोमबार 2 दिनसम्म मार्केट चाहिँ तपाईँको 365 भन्दा माथि स्टेबल भयो र तपाईँले 365 माथि स्टेबल भयो र तपाईँले त्यो एरियामा बाई गर्नुभयो भने तपाईँले एक हप्ताको लागि मात्र पनि 417 420को टार्गेट चाहिँ एचिभ गर्न सकिने सम्भावना छ। यसको अप ट्रेन्ड अझै केही बाँकी रहेको भने हामी चार्टमा अनुमान लगाउन सजिलै छ।
अब यो अहिलेको अवस्थामा सानिमा ब्याङ्क र एनएलआइसी कम्पनीको सेयर किन्नु कति सुरक्षित भनेर सोध्नु भएको छ।
अब सानिमा ब्याङ्क चाहिँ राम्रै प्याटर्न बनाएको छ होइन। म सानिमा ब्याङ्कको यहाँ चार्ट हेर्दैछु। सानिमा ब्याङ्कमा चाहिँ अहिले सुरक्षित देखिन्छ होइन, एउटा राम्रो अपट्रेन्डमा छ र ग्रोथमा पनि राम्रो छ होइन, फन्डामेन्टली पनि राम्रो ग्रोथ देखाइरहेको छ। सानिमा ब्याङ्क चाहिँ अलिकति तपाईँ स्ट्रङ चार्ट छ, सुरक्षित मान्न सकिन्छ। एनएलआइसीको चाहिँ चार्ट प्याटर्न त्यति स्ट्रङ छैन र यसमा भनेको जस्तो मुभहरू पनि आइरहेको छैन, लामो समय नै अलिकति ल्याग गरिरहेको छ, कमजोर चार्ट प्याटर्न देखाइरहेको छ। अब यसमा चाहिँ यो सेक्टर बढ्यो भने पनि एनएलआइसीमा चाहिँ पहिलाको जतिको मुभ आउने सम्भावना कम देखिन्छ जस्तो चार्ट प्याटर्न बनाइरहेको छ र लोहरू ब्रेक गर्दै आएको छ भने हाईहरू पनि तल बनाउँदै आएको छ। अहिलेको लागि तपाईँले लगानी गर्नको लागि सानिमा ब्याङ्क चाहिँ एउटा सुरक्षित राम्रो सेक्टर मान्न, राम्रो स्टक मान्न सक्नुहुन्छ भने एनएलआइसीमा चाहिँ म चाँडै लगानी नगर्नु भनेर नै सल्लाह दिन चाहन्छु।
हाम्रो एकजना दर्शकको एउटा दुईटा स्टकमा जिज्ञासा थियो। यो माउन्टेन एनर्जीको त हामीले टेक्निकल्ली चार्टसहित भन्यौँ, यो सिएचडिसीको अलि प्रश्न पारिदिनु होला गुरु।
यो सिएचडिसी चाहिँ जस्तो तरिकाले माथिबाट सेलिङ आएछ, यसको चाहिँ रिसेन्ट एउटा मुभ चाहिँ सिद्धिया जस्तो हामी अनुमान गर्न सक्छौँ। अब चाहिँ अलिकति करेक्सन आउने सम्भावना छ र यसको अब आउने करेक्सनमा हामीले बाईको लागि वेट गर्न चाहिँ यसले ठिक स्टक छ। अब हामीले यसमा बाईको लागि केही टाइममा कुर्नुपर्ने हुन्छ र कतिसम्म घटेर आउला र कुन एरियामा बाई ठिक होला भन्नको लागि हामीले अब यसमा बाई गर्नको लागि नयाँ पोजिसन लिनको लागि 835 देखि 845 को एरियामा अब माथिबाट तपाईँको हैन डार्क क्लाउड गरेर झर्न लागेको छ। अब करेक्सनको फेजमा हुनाले 2-4 दिन अलिकति केही दिन घटेर आउने सम्भावना नै देखिन्छ। एउटा रिसेन्ट मुभ चाहिँ कम्प्लिट भएको जस्तो यसमा देखिन्छ चार्ट प्याटर्न हेर्दाखेरि। र तपाईँले अब नयाँ किन्नको लागि अलिकति करेक्सनमा आयो र नयाँ बाई पोजिसन लिनु पर्यो भने 835 देखि 845 को एरियामा चाहिँ नयाँ बाई पोजिसन लिन सकिन्छ। अब भएको स्टकहरू फेरि त्यो करेक्ट एरियामा भ्यालुमा आएपछि फेरि बढेर जाने त भइगयो, अलिकति होल्ड गर्न सक्यो भने। र प्रोफिट बुकिङ गर्नु भइसकेको साथीहरूको लागि चाहिँ अब यो मुभ कम्प्लिट भइसक्यो, अर्को स्विङको लागि फेरि बढेर बेच्ने भने अर्को स्विङको लागि वेट गर्नु पर्यो। र फेरि अलिकति सस्तोमा बाई गर्न चाहनुहुन्छ भने 835 देखि 845 को बाइङ एरिया हुनसक्छ, तपाईँ त्यो एरियाको लागि प्रतीक्षा गर्नुहोला बाईको लागि।
धन्यवाद गुरु। हामीले यो कार्यक्रममा अब अघिल्ला केही सातादेखि हाम्रा दर्शकहरूले हाम्रो कमेन्टमा राख्नुभएका विभिन्न जिज्ञासाहरूलाई यो प्राविधिक विश्लेषणसँग सम्बन्धित कम्पनी विभिन्न स्टकहरूको प्राविधिक प्रक्षेपण सहितका जुन जिज्ञासाहरू राख्नुहुन्छ ती जिज्ञासालाई हामीले हाम्रो प्राविधिक विश्लेषण जय सम्भो गुरुसँग त्यसका जिज्ञासाहरूको समाधान गर्ने प्रयत्न प्रयास गरिरहेका छौँ। आगामी सातामा पनि तपाईँले प्राविधिक विश्लेषणसँग सम्बन्धित केही विभिन्न कम्पनी अथवा नेप्सेको सूचकसँग अथवा प्राविधिक विश्लेषणसँग सम्बन्धित केही जिज्ञासाहरू छन् भने हाम्रो कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूका जिज्ञासालाई हामीले ती जिज्ञासाहरूको समाधान गर्ने भरमजदुर प्रयास गर्नेछौँ। आफ्नो अमूल्य समय र हाम्रा दर्शकहरूको जिज्ञासा मेटाइदिनु भएकोमा गुरुलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद र यो कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा।